यस्तो सुनसान अँध्यारो रातमा हामी कहाँ जाँदैछौँ त जान्नको लागि मेरो भिडियोको अन्तिमसम्म भइदिनुहोला। सबैलाई नमस्कार, म हरि र म मेरो मिनी भ्लग स्टार्ट गर्दैछु मेरो गाउँको सुन्दर दृश्यको साथमा। उसको नाम चाहिँ भरत, उसलाई हामीले मायाले बाजे पनि भन्ने गर्दछौँ। उहाँ चाहिँ चेतन दाई पसिनाले भिजेर लुत्रुक्क हुनुभएको छ। हामी हिँड्ने क्रममा हामीले देख्छौँ एउटा धारा जसलाई पानी खाने गैरा भनिन्छ र यहाँ घाँस दाउरा गर्ने मान्छेहरू आएर पानी पिउने गर्दछन् र थकाइ पनि मार्ने गर्दछन्। र त्यतिकै क्रममा हिँड्दै जाँदा हाम्रो भरत, हाम्रो बाजे पसिनाले लतपत भएको छ। र हिँड्दै हिँड्दै हामी पुग्यौँ डाँडाको पिकमा, जहाँबाट देखिन्छ सुन्दर सनसेट र सँगसँगै देखिन्छ एकदम डरलाग्दो भिर, जहाँबाट मान्छे लड्यो भने बाँच्ने कुनै पनि आश छैन। र दाब्रे साइडमा रहेको छ सुन्दर तोलीखोला गाउँ। दाइ त कति चाँडो माथि आइसक्नु भएछ र हाई भन्दै पसिनालाई सर निचर्न लानुभयो र निचरेर फ्याली पनि हाल्नुभयो। र साइडमा रहेका छन् मेरा मित, जसले एकदम दामी स्माइल दिइरहेका छन्। इन्डियामा लाइसेन्स प्राप्त कुक हाम्रो बाजेले कराई बसालिसक्नु भएको छ र दाइले पनि दाउरा लिएर फालिसक्नुभयो। वान्स अगेन हाम्रो बाजे आँसी र प्याज लिँदै प्याजलाई धराधर काट्न लानुभएको छ र यता हुनुहुन्छ हाम्रो दाइ, जसले तेलको बोतल लिएर तेल कराईमा हालेर तताउन लाग्नुभयो। त्यतिकैमा म पनि ड्युको बोतलबाट ड्यु लिएर गिलास गिलास भर्नलाई, किनकि हामी अघि त्यस्तो घाम घाममा हिँडेर आएका थियौँ नि त। र त्यतिकैमा हाम्रो 3 स्टार होटलका लाइसेन्स प्राप्त बाजेले सबै कुरा बनाएर भ्याइसक्नुभयो र साथमा थाल, चिउरा, भुजा अनि मासुहरू पनि एकदम मिलाएर हाल्दै र दाइले सबलाई ल केटा आऊ खान भनेर बोलाइरहनु भएको छ। खानपिन र रमाइलो गर्दा गर्दा रात परिसकेको थियो र हामीले बिच बाटोमा हाम्रो माइजू र भाउजूलाई भेटायौँ, जुन पानी ल्याउन आउनुभएको रहेछ यस्तो राति जङ्गलमा। र मैले यति राति राति किन आउनुभयो भनेर बेसरी गाली पनि गरेँ। अघि भिडियोको सुरुमा हामी जान लागेको ठाउँ चाहिँ यही हो र यो ठाउँमा बसेर हामी सबैजना मिलेर मजाले गीतहरू गायौँ र आनन्दसँग गीत गाउँदै बस्दै रमाइलो पनि गऱ्यौँ। हाम्रो प्यारो पत्रकार चेतन दाईको साथमा हामी हेर्दैछौँ हाम्रो गाउँको नाइट भ्यू, जहाँबाट देख्न सक्नुहुन्छ झिलमिली बलेका बत्ती। र अहिले चाहिँ हामी डाँडामा बसेर हाम्रो गाउँको सुन्दर दृश्य हेरिरहेका छौँ। ओहो, दाइ त पत्रकारिता मात्र नभएर गीत गाउन पनि त्यत्तिकै सिपालु हुनुहुँदो रहेछ र दाइले हामीलाई आफ्नो मजाले मिठो स्वरमा गीत पनि सुनाउनु भयो र दाइको गीत सुनेर हामी पनि एकदम आनन्द लिँदै हाम्रो भ्लगलाई यही अन्त्य गर्दै हामी पनि घरतिर लाग्यौँ।